दुई तिहाईको सरकार नागरिकको उठीबास लगाएर सामाजिक सञ्जालमा चर्चा कमाउन व्यस्त भएको काङ्ग्रेस सभापति थापाको टिप्पणी। संविधान मास्ने दिशातर्फ सरकार अघि बढिरहेको नेकपाका संयोजक दाहालको आरोप। जेन–जी आन्दोलनसँग सम्बन्धित फौजदारी मुद्दाको पेशी स्थगित गर्न सरकारी वकिल कार्यालयलाई महान्यायाधिवक्ता कार्यालयको निर्देशन। लुम्बिनी प्रदेश सभामा बजेटमाथिको छलफल प्रारम्भ, विपक्षी दलको असन्तुष्टि सम्बोधन गर्ने मुख्यमन्त्रीको प्रतिबद्धता। हुथी विद्रोहीको आक्रमणमा 14 यमनी सैनिकको मृत्यु, मानवीय सङ्कट गहिरिँदै। र विश्वकप फुटबलमा आज राति ब्राजिल र नर्वे बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति गगन थापाले सरकारको पहिलो 100 दिनमा भएका कामप्रति असन्तुष्टि जनाएका छन्। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा थापाले सरकारको कामलाई लिएर प्रश्न उठाएका हुन्। सभापति थापाले सरकार नागरिकको उठीवास लगाएर सामाजिक सञ्जालमा चर्चा कमाउन व्यस्त भएको आरोप लगाए। जनजीवनका समस्या समाधानमा सरकार केन्द्रित हुन नसकेको थापाको भनाइ छ। उनले भने,
हामीले अब्जर्भ गरेको कुरा के देख्यौँ यो 100 दिनमा भने यो सरकारलाई लाइफभन्दा बढी लाइकको चिन्ता छ, लाइफभन्दा बढी उसलाई लाइकको चिन्ता भएको हामी पाउँछौँ। वास्तविक जीवन जीविकाको सवाल भन्दा पनि लोकप्रियताको कुरा, त्यो पनि यो भर्चुअल तालीको कुरा, यो चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण हो भन्ने रहेको पाउँछौँ। यसको एउटा दुईवटा उदाहरणबाट यसलाई मजाले बुझ्न सकिन्छ।
कंग्रेस सभापति थापाले निजी क्षेत्रका प्रतिनिधिलाई सरकारले अपराधी सरह व्यवहार गरिरहेको आरोप लगाए। आर्थिक अपराध विरुद्ध सरकारले कानूनी रूपमा अघि बढाएको प्रक्रियामा समर्थन भए पनि निजी क्षेत्रका प्रतिनिधि सबैलाई ठग जस्तो व्यवहार गरिएको उनको भनाइ थियो।
दुईजना, पाँचजना, दसजना व्यवसायीलाई उठाउने, ल्याउने, थुन्ने गर्ने भन्ने कुरा, केही नामहरू जसलाई सरकारले यो खास आर्थिक अपराधमा कारवाहीहरू सुरु गरेको छ, त्यसमा हामी सराहना गर्छौँ, त्यसमा हाम्रो पूर्ण रूपमा साथ समर्थन छ। कानुनले चिनेको कुरा गर्ने कुरामा हाम्रो सधैँ साथ समर्थन छ, रहन्छ। हामी यो त्यो कता के नेता नाता केही पनि हेर्दैनौँ। तर यसले जसरी व्यवहारहरू गरेको छ नि, यो निजी क्षेत्रमा काम गरेको मान्छे भनिसकेपछि के भाष्य बनाएको छ भन्दाखेरि भने यो ठग हो, यसलाई मैले थुन्ने हो, यसलाई मैले बाँध्ने हो, चाहे त्यो निर्माण व्यवसाय होस्, चाहे त्यो ब्याङ्क जेसुकै होस्, सबजना तर्सेको, सबको सातो गएको छ, यहाँ कोही नबोलिरहेको हो।
सरकारले संविधान संशोधनको नाममा संविधान निर्माणको क्रममा राखिएका सूक्ष्म पक्षलाई हलुका रूपमा लिइरहेको थापाले आरोप लगाए। संविधानको मर्म र व्यवस्थाप्रति सरकारको निष्ठामा कमी देखिएको उनको भनाइ छ। उनले भने,
मलाई कस्तो लाग्छ भने यसो साथीहरू बस्नुहुन्छ जस्तो लाग्छ, अनि एउटाले यसो सानो सानो किताब जस्तो देखिन्छ, अनि एउटाले भन्छ होला ए ब्रो के हो यो भनेर भन्छ, अर्कोले ब्रो यो त कन्स्टिट्युसन भन्छ यसलाई भन्छ होला, यसमा के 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 छ फालिदियो यसलाई, यसो 8-10वटा ठोकिदिउँ हुन्छ हुन्छ ब्रो भन्छ होला जस्तो लाग्छ। अर्कोले ल ल ल दिउँ भनेपछि अनि अर्कोले भोलिपल्ट बिहान आएर अनि उसले भनिदिन्छ भाषणमा, ल यो पनि हटाइदिने, यो पनि ठोकिदिने, यो पनि गरिदिने, यो पनि गरिदिने भनेर। एउटा मन्त्रीले आउनु भएको छ, एउटा कुरा बोलिदिनु भएको छ, एउटाले एउटा थपिदिएको छ, अर्कोले अर्को ठोकिदिएको छ, अर्कोले अर्को खारेज गरिदिएको छ, त्यो सरकार सञ्चालन गर्ने दलकै साथीहरूको पनि फरक फरक कुराहरू आएको छ। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ अर्को एउटा चिन्ता गर्नुपर्ने विषय चाहिँ यो कन्स्टिट्युसन बनाउँदै गर्दाखेरिका हाम्रा नुआन्सेसहरूलाई पटक्कै पनि, त्यसको संवेदनशीलतालाई पटक्कै पनि सरकार सञ्चालन गर्ने साथीहरूले त्यसलाई ख्याल गरिराख्नु भएको छैन।
यसैबीच प्रतिपक्षी दल नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मास्ने दिशातर्फ अघि बढिरहेको आरोप लगाएका छन्। नेकपा उपत्यका प्रदेश समितिले काठमाडौँमा आयोजना गरेको यो कार्यक्रममा दाहालले वर्तमान सरकार सुशासन र विकासको निम्ति नभई संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रले दिएका अधिकार मास्ने दिशातर्फ अगाडि बढिरहेको बताएका हुन्। संयोजक दाहालले आफूहरूले विगतमा वर्ग, सङ्घर्ष, विचार र रणनीतिलाई भुल्ने गम्भीर गल्ती गरेको स्वीकार गर्दै त्यस बलबाट शिक्षा लिएर अघि बढ्ने बताए।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालले आफ्नै अनुभव र प्रविधिमा आधारित झोलुङ्गे पुल मोडेल विश्वका विभिन्न देशमा विस्तार गर्दै आएको छ। सुरुवातमा विदेशी सहयोगमा विकास भएको यो प्रणाली अहिले नेपाली इन्जिनियरको नेतृत्वमा इथियोपिया, तान्जानिया, ग्वाटेमाला लगायत 11 देशमा सफलतापूर्वक लागू भइरहेको छ। झोलुङ्गे पुल कार्यक्रमले दुर्गम क्षेत्रका समुदायलाई सुरक्षित आवजावतको सुविधा मात्र होइन, स्थानीय जनशक्ति र संस्थालाई आत्मनिर्भर बनाउने उल्लेखनीय उपलब्धि हासिल गरेको छ। कान्तिपुर कर्मी बाला शाक्यले तयार पारेको सामग्री आजको कान्तिपुर सविस्तारमा।
सिन्धुपाल्चोकको गाउँमा हुर्किएका पदम गुरुङलाई 13 वर्षको हुँदा विद्यालय पुग्न हरेक दिन संघर्ष गर्नुपर्थ्यो। एकपटक वर्षामा भीषण बाढले काठे पुल बगाएपछि उनी र उनका साथीहरू 7 महिनासम्म विद्यालय जानबाट वञ्चित भए। त्यसपछि गाउँलेले तार तानेरै त्यसमा काठको बाकस झुन्ड्याएर तुइन बनाए। गुरुङले त्यही तुइनमा झुन्डिँदै नदी पार गर्नुपर्थ्यो। उनका अनुसार हरेक पटक तुइन प्रयोग गरे बापत शुल्क तिर्नु पर्थ्यो। यात्रा निकै जोखिमपूर्ण थियो। छोराछोरी सुरक्षित घर फर्किन्छन् कि फर्किँदैनन् भन्ने चिन्ताले अभिभावकहरू हरेक दिन पिरोलिन्थे। करिब एक वर्षपछि त्यही स्थानमा झोलुङ्गे पुल बन्यो। जोखिमपूर्ण तुइनको यात्रा अन्त्य भयो र आवत जावत सहज बन्यो। 4 दशकपछि गुरुङको जीवनले अर्कै मोड लिएको छ। बाल्यकालमा विद्यालय जान नदी पार गर्न संघर्ष गरेका उनी अहिले विभिन्न देशमा पुल निर्माणका काममा योगदान गर्छन्। स्विस विकास संस्था हेल्भेटासले सञ्चालन गरेको झोलुङ्गे पुल कार्यक्रममा सन् 1996मा आबद्ध भएपछि गुरुङले नेपालभर सयौं झोलुङ्गे पुल निर्माणमा योगदान दिएका छन्। साथै उनले बुरुन्डी, क्यामरुन, इथियोपिया लगायत विभिन्न देशमा पुगेर इन्जिनियरहरूलाई तालिम दिने, सरकारलाई प्राविधिक परामर्श उपलब्ध गराउने तथा दुर्गमका समुदायलाई आफूले बाल्यकालमा भोगेका समस्याहरू समाधान गर्न सहयोग गरिरहेका छन्। गुरुङको यात्रा नेपालले अन्तर्राष्ट्रिय विकास क्षेत्रमा हासिल गरेको एउटा उल्लेखनीय परिवर्तनको प्रतिनिधिमूलक कथा हो। एक समय नेपालमा पुल बनाउनका लागि विदेशी इन्जिनियरहरू आउँथे। अहिले भने नेपाली इन्जिनियरहरू इथियोपिया, तान्जानिया र ग्वाटेमाला जस्ता देशमा पुगेर त्यस्तै चुनौती सामना गरिरहेका समुदायलाई समाधानका उपाय सिकाइरहेका छन्। नेपालले हासिल गरेको यही अनुभवलाई संस्थागत रूप दिने उद्देश्यले सन् 2008मा हेल्भेटासले साउथ साउथ कोअपरेसन युनिट स्थापना गर्यो, जसलाई अहिले ट्र्याक फोर चेन्ज नामले चिनिन्छ। यसको उद्देश्य केवल पुल निर्माण मात्र होइन, सम्बन्धित देशलाई पुल निर्माणका लागि सक्षम बनाइदिने हो। नेपालले दशकौंको अभ्यासबाट विकास गरेको प्राविधिक ज्ञान, इन्जिनियरिङ मापदण्ड र तालिम प्रणाली हस्तान्तरण गरेर विभिन्न देशलाई झोलुङ्गे पुल कार्यक्रम सञ्चालन गर्न सक्षम बनाउने लक्ष्य यस परियोजनाले राखेको छ। ट्र्याक फोर चेन्ज मार्फत नेपाली इन्जिनियरहरूले भुटान, तान्जानिया सहित 11 देशका सरकारलाई नेपाली प्रविधि, नेपाली मापदण्ड र नेपाली अनुभवका आधारमा झोलुङ्गे पुल कार्यक्रम विकास गर्न सहयोग गर्दै आएका छन्। यद्यपि नेपालले आज विश्वलाई आफ्नो विशेषज्ञता बाँड्न सक्ने हैसियत एकै रातमा प्राप्त गरेको भने होइन। यसको आधार झण्डै 6 दशक अघि तयार हुन थालेको थियो। सन् 1960को दशकमा Swiss Agency for Technical Assistance साटाले हेल्भेटास मार्फत नेपालसँग सहकार्य गर्दै ग्रामीण क्षेत्रहरूलाई जोड्ने समाधानको प्रयास सुरु गरेको थियो। त्यस समय पहाडी र हिमाली भूभागमा बग्ने नदीहरूका कारण गाउँलेहरूलाई विद्यालय, स्वास्थ्य संस्था र बजार जान अप्ठ्यारो थियो। यसको समाधान स्विस र नेपाली इन्जिनियरहरूले मिलेर पत्ता लगाए। उनीहरूले बागलुङ लगायतका जिल्लामा स्थानीय सामग्री र परम्परागत सिप प्रयोग गरेर पुस्तौंदेखि निर्माण हुँदै आएको चेन पुलको अध्ययन गरे। त्यसैलाई आधार बनाएर आधुनिक झोलुङ्गे पुल प्रविधिको विकास गरे। परम्परागत पुलको तुलनामा झोलुङ्गे पुल निर्माण सरल र किफायती छ। यसका लागि भारी उपकरण आवश्यक पर्दैन। निर्माण सामग्री मानिसले नै बोकेर दुर्गम क्षेत्रमा पुर्याउन सकिन्छ। निर्माण कार्यको ठूलो हिस्सा स्थानीय समुदायको सहभागितामै सम्पन्न हुन्छ। त्यसो त नेपाली इन्जिनियरहरूले प्रत्येक पुलका लागि छुट्टा छुट्टै नयाँ डिजाइन बनाउने अभ्यास पनि परिवर्तन गरेका छन्। त्यसको सट्टा विभिन्न स्थानको आवश्यकता अनुसार मिलाउन सकिने मापदण्डमा आधारित मोड्युलर डिजाइन विकास गरेका छन्। यसले डिजाइन तयार गर्न लाग्ने समय र निर्माण लागत दुवै उल्लेख्य रूपमा घटाएको छ। समयसँगै यो कार्यक्रम पुल निर्माणमा मात्र सीमित रहेको छैन। सर्वेक्षण, डिजाइन, निर्माण, मर्मत सम्भार, गुणस्तर नियन्त्रण लगायत विषय समेटिएका 16वटा प्राविधिक पुस्तिका तयार गरिएको छ। साथै झोलुङ्गे पुलको इन्जिनियरिङलाई नेपालका विश्वविद्यालय र प्राविधिक शिक्षाको पाठ्यक्रममा पनि समावेश गरिएको छ। हेल्भेटासले सन् 2023मा आफ्नो प्रत्यक्ष सहयोग बन्द गर्दासम्म नेपालभर 11,000 भन्दा बढी झोलुङ्गे पुल निर्माण भइसकेका थिए। यी पुलबाट दैनिक 10 लाख भन्दा बढी मानिसले आवत जावत गर्ने गरेका छन्। ट्र्याक फोर चेन्ज मार्फत गुरुङ जस्ता नेपाली झोलुङ्गे पुल विज्ञ र इन्जिनियरहरू एक पटकमा 4 देखि 5 महिनासम्म सम्बन्धित देशमै बसेर स्थानीय सरकार, परामर्शदाता, निर्माण कम्पनी र प्राविधिकहरूसँग प्रत्यक्ष काम गर्छन्। इथियोपियाली अधिकारीहरूका अनुसार यही व्यावहारिक र क्षमता अभिवृद्धिमा केन्द्रित कार्यशैलीले नेपालको सहयोगलाई परम्परागत विकास परियोजनाभन्दा पृथक र प्रभावकारी बनाएको छ। नेपालको झोलुङ्गे पुल मोडेल अपनाउनु अघि इथियोपियाका ग्रामीण बस्तीहरूले पनि नेपालले दशकौं अघि भोगेका जस्तै कठिनाई झेलिरहेका थिए।
वर्षायाममा नदीमा पानी बढ्ने बित्तिकै गाउँलेहरूलाई विद्यालय, स्वास्थ्य केन्द्र र बजार जान समस्या हुन्थ्यो। अन्तत इथियोपियाली अधिकारीहरूलाई समाधान खोज्दै नेपालसम्म ल्यायो। महँगो विदेशी प्रविधि अपनाउनुको सट्टा इथियोपियाले आफू जस्तै कठिन भौगोलिक र आर्थिक अवस्थाबाट अघि बढेको नेपालको अनुभव रोज्यो। आज नेपाली सहयोगमा इथियोपियाभर 272वटा झोलुङ्गे पुल निर्माण भइसकेका छन्। तर यस कार्यक्रमको सबैभन्दा ठूलो उपलब्धि पुलको संख्या मात्रै होइन, क्षमता अभिवृद्धि पनि हो। अहिले इथियोपियाली इन्जिनियरहरू प्रत्येक परियोजनाका लागि नेपाली विज्ञमा निर्भर हुनु पर्दैन। आज इथियोपियाका इन्जिनियरहरू बाह्य सहयोग बिना नै 120 मिटरसम्म फैलिएका स्टिल ट्रस र झोलुङ्गे पुलको डिजाइन तथा निर्माण गर्न सक्षम भइसकेका छन्। अब यो कार्यक्रम नयाँ चरणमा प्रवेश गरेको छ। विश्व बैंकको वित्तीय सहयोगमा इथियोपियाले आगामी 3 वर्षभित्र यही प्रणाली प्रयोग गर्दै थप 600वटा झोलुङ्गे पुल निर्माण गर्ने योजना अघि सारेको छ। यद्यपि नेपालको झोलुङ्गे पुल मोडेल अन्य देशमा विस्तार गर्नु सधैँ सहज भने रहेन। स्थानीय भौगोलिक अवस्था, माटोको प्रकृति र निर्माण प्रणाली अनुसार मोडेललाई परिमार्जन गर्नुपर्ने अवस्था पनि आएको थियो। इन्डोनेसियामा इन्जिनियरहरूले त्यहाँको माटो नेपालभन्दा निकै फरक रहेको पाएपछि पुलको जगको डिजाइन पुनः तयार गर्नु परेको थियो। त्यसैगरी नेपालमा सफल भएको स्थानीय श्रमिकमा आधारित निर्माण मोडेल इथियोपियामा त्यति प्रभावकारी हुन सकेन। त्यसपछि ठेकेदार मार्फत निर्माण कार्य गराइएको थियो। धेरैले अझै पनि नेपाललाई विकास सहायता लिने देशका रूपमा मात्र हेर्छन्, आफ्ना अनुभव र प्राविधिक ज्ञान अरूलाई हस्तान्तरण गर्न सक्ने मुलुकका रूपमा होइन। तर इथियोपियामा भने यो धारणा बिस्तारै बदलिँदै गएको छ। ट्र्याक फर चेन्जका अनुसार अहिले पनि विश्वभर करिब 1 अर्ब मानिस नदी खोज र दुर्गम भूगोलका कारण सडक तथा आधारभूत सेवाको पहुँचबाट टाढा छन्। यस्ता धेरै समुदायका लागि एउटा साधारण झोलुङ्गे पुलले नै जीवन परिवर्तन गरिदिन सक्छ। यही सोचका साथ कार्यक्रमले अहिले बंगलादेशमा विस्तारको सम्भावना अध्ययन गरिरहेको छ। साथै भियतनाम र लाओसमा नयाँ अवसर पनि खोजिरहेको छ। त्यस्तै तान्जानिया, इथियोपिया र अफगानिस्तानमा पनि काम जारी छ।
कान्तिपुर सविस्तार।
महान्यायाधिवक्ताको कार्यालयले जेन–जी आन्दोलनसँग सम्बन्धित फौजदारी मुद्दाको पेशी स्थगित गर्न देशभरका सरकारी वकिल कार्यालयलाई पत्र लेखेर निर्देशन जारी गरेको छ। सरकारले सो आन्दोलनका क्रममा लागेका मुद्दा फिर्ता लिन मिल्ने वा नमिल्ने विषयमा अध्ययन गर्न कार्यदल गठन गर्ने प्रक्रिया अघि बढाएपछि त्यस्तो निर्देशन आएको हो। सरकारी वकिल कार्यालयको कर्मचारी प्रशासन शाखाले सबै उच्च सरकारी वकिल कार्यालय र जिल्ला सरकारी वकिल कार्यालयलाई पत्राचार गर्दै अदालती प्रक्रिया रोक्न भनेको छ। गृह मन्त्रालयले असार 18 गते गरेको निर्णय अनुसार जेन–जी आन्दोलनसँग सम्बन्धित घटनामा लागेका फौजदारी अभियोगका विषयमा छानबिन गरी सिफारिस गर्न सरकारले कार्यदल बनाउँदैछ। सोही कार्यदलको प्रतिवेदन नआएसम्मका लागि पेशी स्थगित गर्न भनिएको हो।
रेडियो कान्तिपुरले आयोजना गर्दै आएको नेसनल म्युजिक अवार्डको 8औं संस्करणका लागि विभिन्न 14 विधाका मनोनयन सार्वजनिक भएको छ। संगीत क्षेत्रको प्रवर्धन र स्रष्टालाई हौसला प्रदान गर्न आयोजना गरिएको अवार्डका लागि मनोनयनमा परेकाहरूको सूची सार्वजनिक गरिएको हो। एक सामग्री।
विक्रम सम्वत 2082 वैशाख 1 देखि चैत मसान्तसम्म सार्वजनिक भएका नेपाली गीत मध्येबाट फरक फरक विधाका उत्कृष्ट 5वटालाई अवार्डका लागि मनोनयन गर्न गठित 3 सदस्यीय जुरीको सिफारिसका आधारमा मनोनयनमा परेकाहरूको सूची सार्वजनिक गरिएको हो। अवार्डका लागि नेपाली सङ्गीत क्षेत्रका चर्चित कलाकार तथा ब्यान्डहरू प्रतिस्पर्धामा देखिएका छन्। सार्वजनिक मनोनयन सूची अनुसार पिपुल्स चोइस अवार्ड अन्तर्गत अर्जुन सापकोटा, झुमा लिम्बू, उजन शाक्य, जोन राई र सुशान्त केसी प्रतिस्पर्धामा रहँदा बेस्ट न्यू आर्टिस्ट विधामा गङ्गा सोनाम, नवराज पराजुली, हेमन्ता राई, दिलीश्वर परियार र राम भण्डारी मनोनयन सूचीमा छन्। बेस्ट R&B hip hop singer विधामा उजन शाक्य, सुशान्त केसी, एसटीमान, जेनी योन्जन र भिईके बीच प्रतिस्पर्धा हुनेछ। यस्तै बेस्ट पप सिङ्गर महिला विधामा रचना दाहाल, अङ्किता पुन, सुवानी मोक्तान, सन्जु मोक्तान र बाकेमनु गुरुङ मनोनयनमा परेका छन् भने पुरुषतर्फ एकदेव लिम्बू, जोन चामलिङ राई, सुशान्त घिमिरे, अपूर्व तामाङ र सुशान्त केसी अवार्डका लागि प्रतिस्पर्धामा छन्। यसैबीच बेस्ट ब्यान्ड विधामा एलिमेन्ट्स, सोर, Abhaya and the steam engines, rockets र नेपथ्य मनोनयनमा छन्। यस वर्ष उत्कृष्ट सङ्गीतकारको विधामा राजबाबु श्रेष्ठ, प्रतिमा गुरुङ, नारायण कुमार आचार्य, मनोज भण्डारी र पुष्कर पन्त मनोनयनमा परेका छन्। यस्तै उत्कृष्ट सङ्गीतकारतर्फ राजनराज शिवाकोटी, गैरे सुरेश, निभ्यु बज्राचार्य, रेशमा पुन र कविन्द्र तामाङ प्रतिस्पर्धामा छन्।
पार्श्व गायनतर्फ उत्कृष्ट गायिकाको विधाबाट रचना रिमाल, सलिना विक, सुनिता थेगिम, समीक्षा अधिकारी र झुमा लिम्बू मनोनयनमा परेका छन्। यसैगरी उत्कृष्ट पार्श्व गायकको सूचीमा जोन चामलिङ राई, शरद हुमागाई, साईराज खाती, केतन छेत्री र पुष्पन प्रधान छनौट भएका छन्। आधुनिक सङ्गीत विधामा उत्कृष्ट गायिकातर्फ रेशमा पुन, सज्जा चौलागाई, रचना रिमाल, बानिका प्रधान र स्मिता प्रधानबीच प्रतिस्पर्धा हुँदा उत्कृष्ट आधुनिक गायकको विधाको अवार्डका लागि प्रवीण बेडवाल, शिव परियार, राजसपाल राई, स्वरूपराज आचार्य र सुमन कुमार श्रेष्ठ मनोनयनमा परेका छन्। त्यसैगरी लोकसङ्गीत विधाको उत्कृष्ट गायिकातर्फ शान्तारानी परियार, ज्योति मगर, शान्तिश्री परियार, टीका पुन र देवी घरती मगर मनोनयनमा समेटिएका छन्। यता लोकगायकतर्फका लागि भने अर्जुन सापकोटा, प्रकाश दुतराज, बसन्त थापा, राजु परियार र सुभाष खत्रीबीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै गीत सङ्गीत र कलाका माध्यमबाट लामो समयदेखि सेवा पुर्याउँदै आएका व्यक्तिलाई 1 लाख रुपियाँ राशिको लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिनेछ। त्यस्तै श्रोताको छनौटका आधारमा पिपल्स चोइस अवार्ड प्रदान गर्न लागि हो। Extreme energetic performer of the year award समेत दिइनेछ। यस अवार्ड नेपाली सङ्गीत उद्योगको साझा थलो भएको कान्तिपुर मिडिया ग्रुपले जनाएको छ। अवार्ड कार्यक्रममा Mantra band, Deepak Bajracharya, Ujan Shakya, John and the लोकल्सको विशेष प्रस्तुति रहनेछ। त्यस्तै Samriddhi Rai, Shiv Pariyar, OMG Spark, Eman Shrestha, Salina Bik तथा हास्य कलाकार प्रभात लामा र कर्मासिंह लामाको पनि प्रस्तुति रहनेछ। यसपटक कार्यक्रममा मुख्य प्रायोजकको रूपमा एक्सट्रिम इनर्जी ड्रिङ्क्स रहेको छ। कार्यक्रम ललितपुरको पुलचोक स्थित the plaza होटलमा हुनेछ। यसपटकको अवार्ड कार्यक्रमका लागि सर्वसाधारणका लागि समेत सीमित सङ्ख्यामा टिकट बिक्री खुला गरिएको छ। अवार्ड समारोह कान्तिपुर मिडिया ग्रुपका सम्पूर्ण आधिकारिक डिजिटल तथा सञ्चार माध्यमहरूबाट प्रत्यक्ष प्रसारण गरिनेछ। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले खानी तथा खनिज क्षेत्रमा कडाई गरेको छ। देशका विभिन्न भूभागमा रहेका खानी तथा खनिज क्षेत्रको उत्खनन र नियमनमा कडाई सुरु गरिएको सरकारले जनाएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले सार्वजनिक गरेको 100 दिने उपलब्धि प्रतिवेदन अनुसार राष्ट्रिय सम्पत्तिको रूपमा रहेका खानीहरू होल्ड गरेर राख्ने र काम नगर्ने प्रवृत्तिलाई रोक्न कडाई गरिएको उल्लेख छ। जसअनुसार सरकारले खानी तथा भूगर्भ विभाग मार्फत हालसम्म 122वटा खोज तलास अनुमति पत्र र 3वटा उत्खनन अनुमति पत्र गरी कुल 125वटा लाइसेन्सहरू रद्द गरिएको जनाएको छ। अनुमति लिएर पनि लामो समयसम्म काम अघि नबढाउने र खनिज क्षेत्र ओगटेर बस्ने कम्पनीहरूको अनुमति पत्र खारेज गरिएको प्रतिवेदनमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यमनको इरान समर्थित हुती विद्रोहीले रेड सीको तटीय क्षेत्रमा एक बन्दरगाह नजिकै गरेको आक्रमणमा 14 सैनिक मारिएका छन्। अन्तर्राष्ट्रिय मान्यता प्राप्त सरकारसँग निकट सैन्य अधिकारीले घटनाको पुष्टि गरेको समाचारमा जनाइएको छ। लडाईँमा हुथी समूहतर्फ पनि हाताहात भएको सरकारी अधिकारीहरूले बताएका छन्, तर मारिनेको संख्या सार्वजनिक गरिसकिएको छैन। यमनका हुथी विद्रोहीहरू सन् 2015 देखि सरकार विरुद्ध युद्धमा छन्। द्वन्द्वले लाखौं मानिसको ज्यान लिएको छ। यमनमा ठूलो मानवीय संकट निम्ति आएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। फिफा विश्वकप फुटबल अन्तर्गत आज राति ब्राजिल र नर्वे अन्तिम 16मा आम्ने सामने हुँदैछन्। न्युयोर्क न्यू जर्सी स्टेडियममा हुने खेल आज राति 1:45 बजे सुरु हुनेछ। क्वार्टर फाइनल प्रवेशका लागि हुने खेलमा एकातिर 24 वर्षदेखि उपाधिविहीन रहेको ब्राजिलले उपाधि यात्रालाई निरन्तरता दिन चाहन्छ। यता नर्वे विश्वकपमा अर्को ऐतिहासिक उपलब्धि थप्ने लक्ष्यमा छ। नर्वेले हालसम्म ब्राजिलसँग खेलेका कुनै पनि खेल हारेको छैन। नर्वे सो इतिहास कायम राख्दै अर्को नयाँ इतिहास रच्ने लक्ष्यमा हुनेछ।
र आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा सिरिज खेल्न जाने नेपाली राष्ट्रिय टोलीको विदाई गरिएको छ। आगामी साउन 5 देखि नेपाल, नामिबिया र नेदरल्यान्ड्स सम्मिलित सिरिज सुरु हुँदैछ। त्यसअघि नेपालले जर्सी लगाएर तयारी क्याम्पसँगै दुई अभ्यास एक दिवसीय खेल खेल्नेछ। नेपाल क्रिकेट संघ क्यानले आज एक कार्यक्रमका बीच टोलीको विदाई गरेको हो। सो क्रममा बोल्दै क्यानका सचिव पारस खड्काले गत वर्ष स्कटल्यान्डमा गरेको जस्तै प्रदर्शन दोहोर्याउने र हालको लयलाई निरन्तरता दिने विश्वास व्यक्त गरे। यस्तै राष्ट्रिय टिमका कप्तान रोहित पौडेलले तयारी राम्रो भएको बताएका छन्। जर्सीमा नेपालले साउन 28 र 30 गते अभ्यास खेल खेल्ने क्यानले जनाएको छ।
हवस् त साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।